काठमाडौं उपत्यका संक्रमणको जोखिममा रहेका कारण उच्च सतर्कता अपनाउन सरकारको आग्रह। अनावश्यक हिडडुल गर्दा संक्रमण अनियन्त्रित हुन सक्ने भन्दै दशैंमा घर नजान अनुरोध। यसअघि रोकिएका सबै परीक्षाहरु सञ्चालन गर्न दिने मन्त्रिपरिषदको निर्णय। स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालना भने अनिवार्य गर्नुपर्ने उल्लेख। र आजबाट यती एयरलाइन्सको काठमाडौंदेखि सिमरासम्मको नियमित हवाई उडान सुचारु। हालका लागि एकतर्फी भाडादर 2000 रुपैयाँ मात्रै तोकिएको कम्पनीको भनाई।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले कोरोना संक्रमणको जोखिममा रहेको बेला दसैं तिहार लगायतका चाडपर्व समेत नजिकिँदै गएको भन्दै उच्च सतर्कता अपनाउन उपत्यकावासीलाई विशेष अनुरोध गरेको छ। बुधबार मन्त्रिपरिषदका निर्णयहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अन्य जिल्लाहरूमा संक्रमण नियन्त्रण उन्मुख भए पनि उपत्यकामा उच्च जोखिम रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। मन्त्री ज्ञवालीले दैनिक सार्वजनिक हुने नयाँ संक्रमितमा आधाभन्दा धेरै उपत्यकाको भएको स्मरण गराउँदै यहाँ कोरोना अनियन्त्रित भए उच्च जोखिम हुन सक्ने बताउनुभयो। दसैं पर्व समेत नजिकिँदै गएकाले पनि उपत्यकावासीले सेवा दिँदा वा लिँदा उच्च सतर्कता अपनाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री ज्ञवालीले उपत्यका संक्रमणको जोखिममा रहेका कारण चाडपर्वमा गाउँ जाने र गाउँबाट काठमाडौं फर्कने गर्दा संक्रमण ओहोरदोहोर हुने जोखिम उच्च हुनेतर्फ समेत सचेत गराउनु भएको छ। साथै दसैं आफूभन्दा ठुला बडाको हातबाट आशीर्वाद लिने चाड भए पनि संक्रमणको उच्च जोखिममा ज्येष्ठ नागरिकहरू रहेको तर्फ ध्यान दिन आग्रह पनि उहाँले गर्नुभयो।
अरू जिल्लाहरूमा कोरोनाको प्रकोप बिस्तारै नियन्त्रण उन्मुख हुँदै गएको भए पनि काठमाडौं उपत्यका अझै पनि उच्च जोखिममा छ। हाल प्रत्येक दिन देखिने सङ्क्रमितहरूमध्ये आधा या आधाभन्दा बढी जनसङ्ख्या त्यो सङ्क्रमितहरूको सङ्ख्या काठमाडौं उपत्यकामै भएको र अहिलेसम्म त्यो सङ्क्रमण चाहिँ नियन्त्रण उन्मुख नदेखिएको हुनाले काठमाडौँवासीहरूले असाध्यै धेरै सतर्कता अपनाउनु पर्ने जरुरी छ। झन्डै 40 लाख बसोबास गर्ने यो भ्यालीमा यदि सङ्क्रमण अनियन्त्रित भयो भने त्यसले हामीलाई निकै ठुलो जोखिममा पुर्याउन सक्ने अवस्था भएको हुनाले म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफूले सेवा दिँदा या लिँदा, आफ्नो व्यवसाय गर्दा या व्यवसायबाट सहयोग पुर्याउँदा, सार्वजनिक यातायात अथवा निजी सवारी साधनमा हिँडडुल गर्दा, अरू खालका गतिविधिहरू गर्दा आफ्ना केही गुनासाहरू पोख्नुपर्ने भयो, त्यस सम्बन्धी केही कुराहरू बताउनु पर्ने भयो भने पनि यी सबै कुराहरू यो जोखिमलाई, कोरोनाको उच्च जोखिमलाई ध्यानमा राख्दै काठमाडौँमा उच्च सतर्कता अपनाउनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। दसैँको एउटा मुख्य विशेषता पारिवारिक पुनर्मिलन र आफूभन्दा ज्येष्ठ वरिष्ठ अग्रजहरूबाट शुभाशिष लिने। तर यति बेला सबैभन्दा जोखिममा ज्येष्ठ नागरिकहरू, हाम्रा वृद्ध बुवा आमाहरू, हजुरबा हजुरआमाहरू, काका काकीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले दसैँ मनाउँदा हाम्रा अभिभावकहरूको सुरक्षालाई असाध्यै, सुरक्षा संवेदनशीलतालाई असाध्यै ध्यानमा राख्नुपर्ने जरुरी छ। मेरो आग्रह छ। त्यस कारणले यसचोटि सदा जस्तो काठमाडौँबाट गाउँ, फेरि गाउँबाट काठमाडौँ, यो सङ्क्रमण पनि सँगसँगै आउने र ओहोरदोहोर गर्ने जुन जोखिम छ, यो कुरालाई विशेष ध्यान राखिदिनु होला। आशिष हामीले टाढैबाट पनि लिन सक्छौँ। उहाँहरू सुरक्षित रहनुभयो, स्वस्थ रहनुभयो भने यस्ता अवसरहरू पटक पटक आउँछन्। तर हाम्रो सानो लापरवाहीले उहाँहरूको स्वास्थ्यमा ठुलो जोखिम बढ्न सक्छ।
पछिल्लो समय काठमाडौं उपत्यकामा कोरोना संक्रमितको दर दैनिक रूपमा बढिरहेको छ। गएको 24 घण्टामा मात्रै मुलुकभर कुल 14,209 वटा नमुना परीक्षण गर्दा काठमाडौं उपत्यकामा मात्रै 1684 जना मात्र संक्रमित देखिएका हुन्, जसमा काठमाडौंमा 1296, ललितपुरमा 293 र भक्तपुरमा 95 जना संक्रमित देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मुलुकभर 3439 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकभर कुल संक्रमितको संख्या 94,253 पुगेको छ। उनीहरूमध्ये 578 जनाको मृत्यु भएको छ भने 68,668 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1126 जना संक्रमण मुक्त भएका छन्।
नेपालमा आजको PCR जम्मा 14,209 गरी जम्मा 11,13,485 परीक्षण भएको छ। गएको 24 घण्टामा संक्रमितको संख्या 3,439 छ। आज काठमाडौं उपत्यका मध्ये काठमाडौँमा 1296, भक्तपुरमा 95 र ललितपुरमा 293 गरी जम्मा 1684 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1126 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 68,668।
सरकारले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पूरा पालना गर्ने गरी यसअघि रोकिएका सबै परीक्षाहरु सञ्चालन गर्न विश्वविद्यालय, बोर्ड, कलेज तथा स्कुललाई अनुमति दिएको छ। यही असोज 19 गते बसेको मन्त्रिपरिषद बैठकले संघ, प्रदेश र स्थानीय तहबाट जारी स्वास्थ्य मापदण्डको पूरा पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थालाई परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको हो। बुधबार मन्त्रिपरिषदले गरेको निर्णय सार्वजनिक गर्दै प्रवक्ता एवं परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले यस सम्बन्धी जानकारी दिनुभएको हो। मन्त्री ज्ञवालीले व्यावसायिक तालिम प्रदान गर्ने संस्थाहरूलाई छोटो अवधिको लागि तालिम सञ्चालन गर्न अनुमति दिने निर्णय भएको पनि जानकारी दिनुभयो। उहाँले तालिम सञ्चालन गर्दा 25 जनाभन्दा कम सहभागी हुनुपर्ने बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएका जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह, विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने। सुरक्षाका मापदण्डहरू, स्वास्थ्य मापदण्डहरू अनिवार्य रूपले पालना गर्नुपर्नेछ, यो सहमति दिइएको छ। र शिक्षा विज्ञान प्रविधि मन्त्रालयकै अर्को प्रस्ताव छ, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएको जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी व्यावसायिक तालिम प्रदायक संस्थाहरूलाई 25 जनाभन्दा कम सहभागी हुने छोटो अवधिको व्यावसायिक तालिम सञ्चालन गर्न अनुमति दिने। हाल धेरै भिडभाड नहुने गरी 25 जनासम्म सहभागी हुने जति पनि तालिमहरू छन् तिनीहरूलाई अनुमति दिने निर्णय भएको छ।
मन्त्रिपरिषदको बैठकले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2075 संशोधन गर्ने तथा राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीको पदपूर्ति सम्बन्धी प्रक्रियालाई सञ्चालन गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। मन्त्रिपरिषदको गत वैशाख 14 गतेको बैठकले बोर्डका कर्मचारीको पदपूर्ति सम्बन्धी प्रक्रिया स्थगन गर्ने निर्णय गरेको थियो। यस्तै बैठकले शिक्षक सेवा आयोगका अध्यक्ष र एक महिला सहित अन्य 2 सदस्यको नियुक्तिका लागि सिफारिस गर्ने लोकसेवा आयोगका अध्यक्षका अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सदस्य रहेको सिफारिस समिति गठन गर्ने निर्णय पनि गरेको छ। निजी वायुसेवा कम्पनी यती एयरलाइन्सले काठमाडौंदेखि बाराको सिमरासम्मको नियमित उडान सुचारु गरेको छ। कम्पनीले 12 वर्षपछि आफ्नो 22औं वार्षिक उत्सवको अवसरमा यात्रुसहित काठमाडौं सिमरा नियमित उडान सुरु गरेको हो। एयरलाइन्सले बढ्दो क्रममा रहेको कोरोना संक्रमणको जोखिमलाई उच्च सतर्कता अपनाएर बुधबार काठमाडौं सिमरा काठमाडौं उडान सुचारु गरिएको जनाएको छ। 9NALH call sign भएको जेट स्ट्रिम 41 विमान मार्फत बिहान 9:10 पहिलो उडान भरेको छ।
दोस्रो उडान साँझ 4:45 हुने पनि एयरलाइन्सले जानकारी दिएको छ। एयरलाइन्सले कोभिड संक्रमणको रोकथामका सबै मापदण्ड अपनाएर यात्रा गर्ने वातावरण मिलाएको बताएको छ। एयरलाइन्समा यात्रा गर्ने यात्रुले पनि धेरै समयपछि यती एयरलाइन्स मार्फत यात्रा गर्न पाउँदा सुरक्षित महसुस भएको बताएका छन्। कोभिड-19 संक्रमणको जोखिमलाई उच्चतम ध्यान दिई यात्रुले सुरक्षित भई यात्रा गर्ने वातावरण एयरलाइन्सले बनाएको यात्रुहरूको भनाइ छ।
धेरै समय पछाडि यती एयरलाइन्सले आज पहिलोचोटि काठमाडौं सिमराको उडान मलाई असाध्यै सन्तोषजनक लाग्यो र यो कोभिड-19 को विषयमा यती एयरलाइन्सले जुन सुरक्षा नीति अवलम्बन गरेको छ त्यो पनि राम्रो र उच्च स्तरीय लागेको छ र यात्रा एकदम राम्रो भयो।
यती एयरलाइन्सको फ्लाइट चाहिँ सुखदपूर्णै भयो यात्रा चाहिँ, र रेगुलर नै यती एयरलाइन्सको चाहिँ फ्लाइट सिमरामा भयो भने हामी सबैजनालाई चाहिँ सजिलै हुन्छ जस्तो लाग्छ मेरो विचारमा। सुरक्षा प्रोटोकल चाहिँ कोभिड-19 को बेलामा यती एयरलाइन्सले चाहिँ राम्रोसँग फलो गरेको छ जस्तो लाग्यो मलाई। हामीहरूलाई यो फेस सिल्ड पनि दिएको छ अनि साथसाथै अब के कस्तो गर्नुपर्छ, ह्यान्ड सेनिटाइजरको पनि प्रयोग गर्नुपर्ने कुराहरू उहाँहरूले नियमित भनिरहनु नै भएको थियो र साथमा हामीलाई युज पनि गर्न दिनुभएको थियो र त्यसो कारणले गर्दाखेरि चाहिँ फ्लाइट एकदमै सेफ छ र सबैजनालाई निर्धक्क भएर उडान गर्न हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
एयरलाइन्सले पनि अबदेखि दैनिक 2वटा उडान काठमाडौं सिमरा काठमाडौंका लागि हुने जानकारी दिएको छ। यात्रुहरूको माग भएमा उडान सङ्ख्या थप्न सकिने समेत एयरलाइन्सको भनाइ छ। यस्तै एयरलाइन्स कम्पनीले बुधबार पहिलो दिन काठमाडौं सिमरा काठमाडौं उडान गर्ने यात्रुमध्ये गोला प्रथा मार्फत एकजनालाई निशुल्क हवाई टिकट उपलब्ध गराउने बताएको छ। यतिले हालको लागि काठमाडौं सिमरा काठमाडौं उडानमा एकतर्फी 1999 रुपैयाँ भाडादर तोकेको छ। 2055 सालदेखि सेवा प्रारम्भ गरेको यतिले हाल ATR 72-5, jet stream 41-5 र भगिनी संस्था तारा एयरका ट्विनटर विमान 4 गरी 14 जहाज मार्फत सेवा दिँदै आएको छ। यती एयरलाइन्सले हाल पोखरा, विराटनगर, नेपालगञ्ज, भरतपुर, जनकपुर, भद्रपुर, भैरवा, तुमलिङटारका साथै काठमाडौं र पोखराबाट पर्वतीय उडान गर्दै आएको छ। बुधबार सेयर बजारमा दोहोरो अङ्कको सुधार आउँदा कारोबार रकममा समेत सुधार देखिएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 14.68 अङ्कले बढेर 16 अङ्कमाथि उक्लिएको हो। कुल 195 कम्पनीका 1 करोड 26 लाख भन्दा बढी किता सेयर 3 अर्ब 35 करोड 85 लाख रुपियाँ बराबरमा कारोबार भएको छ। यस दिन उत्पादनमूलक र लघुवित्त समूहको परिसूचक बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। सबैभन्दा बढी जलविद्युतको परिसूचकमा 5.54% हरियाली छाएको छ। भदौको पहिलो सातादेखि निरन्तर जलविद्युतको सेयर मूल्य बढ्न थालेपछि लगानीकर्ताहरूको रोजाइमा यही समूह परेको छ। केही दिनदेखि उच्च कारोबार हुनेदेखि सेयर मूल्य बढ्नेमा अधिकांश जलविद्युत कम्पनी छन्। यस्तै बुधबार विकास बैङ्क समूहको परिसूचक 3.9% बढेको छ भने होटल र वित्त समूहको परिसूचक करिब 3% हाराहारीमा बढेको छ। बुधबार अरुण कावेली, अरुण भ्याली, सानिमा my hydro कम्पनीहरूको सर्वाधिक 15 करोडसम्म सेयर कारोबार भएको छ। 4 कम्पनीको सेयर मूल्य 10% बढेर सर्किट लागेको छ भने सान्जेन जलविद्युत, कर्णाली डेभलपमेन्ट, वरुण र नेसनल हाइड्रोको सेयर मूल्य 10% बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौं उपत्यका संक्रमणको जोखिममा रहेका कारण उच्च सतर्कता अपनाउन सरकारको आग्रह। अनावश्यक हिडडुल गर्दा संक्रमण अनियन्त्रित हुन सक्ने भन्दै दशैंमा घर नजान अनुरोध। यसअघि रोकिएका सबै परीक्षाहरु सञ्चालन गर्न दिने मन्त्रिपरिषदको निर्णय। स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालना भने अनिवार्य गर्नुपर्ने उल्लेख। र आजबाट यती एयरलाइन्सको काठमाडौंदेखि सिमरासम्मको नियमित हवाई उडान सुचारु। हालका लागि एकतर्फी भाडादर 2000 रुपैयाँ मात्रै तोकिएको कम्पनीको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।